गत 30 मई 2026 को दिन रंगबुल क्षेत्रको चर्चित सङ्गीतकार रञ्जन राईको आकस्मिक निधनप्रति रंगबुल धोतरिया कलाकार मञ्चका सदस्यहरूले गहिरो शोक प्रकट गरेका छन्। कलाकार मञ्चको तर्फबाट विनोद रसाइली अनि निमा गोलेले रञ्जन राईको आकस्मिक निधनले सङ्गीत क्षेत्रमा एउटा अतुल्य क्षति भएको भन्दै स्वर्गीय रञ्जन राईको मृत आत्माले शान्ति पाउन् भनी श्रद्धाञ्जली अर्पण गरेका छन्।
नमस्कार। विशेष आज दिनाङ्क 1/6/2026 को दिन विशेष हामी कलाकार सङ्गठन रंगबुल सुमादा मार्गेश्वर भेली कलाकार सङ्गठनको पक्षबाट हामी आज यहाँ उपस्थित हुनुको मुख्य कारण के हो भनेदेखि विशेष हाम्रो सङ्गठनको स्थापना कालदेखि नै हामीसँग आबद्ध भएर आफ्नो साङ्गीतिक यात्रा सुरु गर्नुभएको अनि आफ्नो साङ्गीतिक प्रस्तुति बेजोड हिसाबमा प्रस्तुत गर्नुहुने हाम्रो कलाकार सङ्गठनका हाम्रा कर्मठ सदस्य, वरिष्ठ सङ्गीत सर्जक स्वर्गीय श्री रञ्जन राईको आज गत दिनाङ्क 30/5/2026 को दिन एउटा दुःखद निधन, एकदमै दुःखद निधन भएको कारण र आज चाहिँ उहाँको अन्तिम शवयात्राको कार्यक्रम थियो र हामी आज कलाकार सङ्गठनको हैसियतमा हामी हाम्रो जुन एउटा कलाकार सङ्गठनको एउटा स्थापना कालदेखि नै आफ्नो योगदान पुर्याएर आज पर्यन्त उनको देहावसान भयो र उहाँले दिनुभएको यो जुन योगदान छ, हामी कलाकार सङ्गठन कहिले पनि बिर्सने छैनौँ। कलाकार सङ्गठनको हरेक मोडहरूमा उहाँलाई हामी स्मरण गर्नेछौँ र उहाँले दिनुभएको योगदान कलाकार सङ्गठनलाई मात्र नभएर उहाँले नेपाली सङ्गीत जगतमा थुप्रै त्यस्तो आफ्नो प्रस्तुतिहरू धेरै विभागीय कार्यक्रमदेखि लिएर यस्तो क्लब सङ्घ संस्थाहरूसँग आबद्ध भएर आफ्नो प्रस्तुतिहरू दिइसक्नुभएका एउटा सङ्गीतका धनी व्यक्ति हुनुहुन्थ्यो उहाँ। र आज आकस्मिक हामीलाई छोडेर जानुभयो उहाँले, श्री रञ्जन राई, स्वर्गीय श्री रञ्जन राई। र उहाँलाई हामी कहिले पनि बिर्सने छैनौँ। उहाँको यो साङ्गीतिक योगदानलाई हामी कहिले पनि भुल्ने छैनौँ। साथै हामीले आज उहाँलाई एउटा सानो श्रद्धाञ्जली स्वरूप हामीले उहाँको नाममा एउटा गीत पनि प्रस्तुत गऱ्यौँ, किनकि योभन्दा ठुलो श्रद्धाञ्जली एउटा कलाकारको लागि केही पनि हुन सक्दैन। र भविष्यमा पनि हामी यस्ता प्रस्तुतिहरू हाम्रो सङ्गठन, हाम्रा कलाकारहरू, क्षेत्रका कलाकारहरू, हामी बिच प्रसिद्ध कलाकारहरू हुनुहुन्छ, बेजोड कलाकारहरू हुनुहुन्छ, उहाँहरूले न्याय पाउनु भएको छैन। आज पर्यन्त धेरै योगदान पुर्याए तापनि आज यस क्षेत्रका नेपाली सङ्गीत जगतका कलाकारहरू ओझेलमा परिरहेको छ र हामीले आजको दिनमा उहाँको यो शवयात्रा कार्यक्रममा हामीले उहाँलाई ट्रिब्युट दिनका निम्ति हामीले एउटा गीत प्रस्तुत गरेर उहाँलाई ट्रिब्युट दिन सक्यौँ। सायद अरू विभागीय कुनै पनि त्यस्तो उहाँप्रतिको कुनै एउटा जिम्मेदारीहरू हुन सकेन। उहाँले हिजो अस्ति मात्रै पनि जिटिए आइडलमा उहाँले आफ्नो एउटा निर्णायकको भूमिका निभाउनु भएको थियो, उहाँले योगदान पुर्याउनु भएको थियो। र तर आज हामी यस क्षेत्रका कलाकारहरू एउटा बेजोड कलाकार भए तापनि हामी ओझेलमा परेका छौँ। हामीलाई न्याय दिने कोही छैन। तर पनि हामीले एउटा कलाकार सङ्गठन गठन गरेर हामीले कलाकारहरू समेटेर आफ्नो साङ्गीतिक यात्रालाई यथावत राख्नुपर्छ, दिगो राख्नुपर्छ र हामीले नेपाली सङ्गीत जगतलाई हामीले हमेसा एउटा जगेडा गरेर राख्नुपर्छ भनेर हामीले योगदान पुर्याइ नै रहेका छौँ र हामी मर्माहत छौँ। आज हामी बिच एउटा सङ्गीत सर्जक, एउटा प्रख्यात म्युजिसियन हामीले गुमाउनु परेको छ र यसको निम्ति हामी अति नै दुःखित छौँ भन्ने भनाइलाई म यहाँ प्रस्तुत गर्न चाहन्छु।
र नमस्कार है, तपाईँको च्यानल मार्फत अब दुई शब्द राख्नु पर्दाखेरि आज हामी शोकमा डुबेको हामी सम्पूर्ण कलाकार सङ्गठनबाट हाम्रो स्वर्गीय रञ्जनज्यूले हामीसँग छोडेर अन्तै लोकमा जानुभयो है। र उहाँको परिचय दिनु पर्दाखेरि उहाँ हुनुहुन्थ्यो रंगबुल धोतरिया गोर्खा बस्ती निवासी है। उहाँको जन्म यहाँ भएको र उहाँले अघि नै उहाँले भन्नुभयो 1999मा उहाँले एउटा म्युजिकलाई अँगालेर अगाडि बढ्नु भएको व्यक्ति हो। र सँगसँगै हामीलाई लाग्छ हाम्रो एउटा दाहिने हात छोडेर गएको जस्तो लाग्छ हाम्रो यो क्षेत्रबाट। हामी दुःखी छौँ किनभने हाम्रो यस क्षेत्रमा रञ्जन मात्रै नभएर धेरैजना कलाकारहरू जन्माएको थियो उहाँले। रञ्जनको मार्फतबाट धेरैजना नानीहरूले शिक्षा लिने एउटा शिक्षितहरू पनि भएको थियो, साङ्गीतिक एउटा शिक्षाहरू लिएको थियो है।
साङ्गीतिक शिक्षा
र आज त्यस नानीहरूलाई पनि धेरै धक्का परेको छ, त्यो स्टुडेन्टहरूलाई, त्यो गार्जेन्सहरूलाई पनि धेरै धक्का पर्नु पऱ्यो है। र अब हामी यति नै भन्छौँ, तपाईँले हामीलाई छोडेर जानुभए पनि, यो भेलीलाई छोडेर जानुभए पनि तपाईँको सङ्गीत माया गरेर हामी राख्नेछौँ, जगेडा गर्नेछौँ। तपाईँले दिएको योगदानहरू, तपाईँले दिएको त्यो कलाहरू हामी अवश्य भुल्ने छैनौँ। किनभने हामीले हाम्रो एउटा पार्थिव शरीर माटीमा माटोमा मिले पनि उसको एउटा गुणगान भन्ने कुरा, उसकोमा भएको कलाहरू भन्ने कहिले पनि निभ्दैन। यो निभाउनु पनि हामीले हुँदैन।
जीवित रहन्छ,
हाम्रो यो एउटा नेपाली जगतमा, हाम्रो गोर्खे जगतमा यो एउटा जीवित राख्नु हाम्रो एउटा ठुलो भूमिका बन्छ है। त्यसले गर्दाखेरि तपाईँको च्यानलबाट यही भन्छु, अब सम्पूर्ण यस क्षेत्रका मात्रै नभएर यो दार्जिलिङ पहाडकै निम्तिमा एउटा कलाकार हुनुहुन्थ्यो। उहाँ एकदम सचक व्यक्ति र सबैलाई एउटा राम्रो व्यवहारमा सबैलाई एउटा अँगालेर बस्ने एउटा कलाकार हुनुहुन्थ्यो है। र हामी चाहन्छौँ उहाँले एउटा भगवान्को घरमा बास पाओस्, वैकुण्ठ बास होस् है। उहाँले फेरि पनि हाम्रो यस क्षेत्रमा उहाँ जस्तो एउटा कलाकार जन्मेर निस्कियोस् भन्ने हामी चाहन्छौँ। र अब दुःखी त छौँ नि, अब आज हामी तपाईँको मिडियामा बोल्नु पनि हामी एकदमै सक्षम छैनौँ है। हामीलाई एकदम पीडा मार्का परेको छ। त्यसले गर्दाखेरि हाम्रो यो क्षेत्रमा भन्नुपर्दाखेरि अब हाम्रो धेरैजना म्युजिसियनहरू छ, कलाकारहरू छ, हाम्रो देवेन्द्र रोहित राईज्यू जस्तो होइन, हाम्रो अरू क्षेत्रमा पनि छ, यहाँनिर छेउ लव कुशहरू जस्तो हाम्रो यहाँ हाम्रो साथीहरू जस्तो कलाकारहरू धेरैजना छ है। यसले गर्दाखेरि नै आज यहाँ हामी कला क्षेत्रमा चाहिँ बाँचेर बसेको छौँ है। र यो कलाले भरिएको जग्गा हो यो। त्यसले गर्दाखेरि चाहिँ हामी कदापि उहाँको सपनालाई हामी टुट्न दिने छैनौँ। हामी एकदमै उहाँको कलालाई चाहिँ हामी अमर राख्नेछौँ भन्दै म तपाईँको मिडियाबाट बिदा लिन चाहन्छु।
कमी हुन
धन्यवाद।
अनि